बाई बाई भन्नु यहाँ।
बाई बाई, झोलासँग बाई बाई।
हेलो नमस्ते तपाईहरु सबैजनालाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। म चाहिँ उठेर मुखसुख धोएर दाँत ब्रस गरेर त्यहाँदेखि तातो पानीहरू खाएर चाहिँ अब चाहिँ यो बेडहरू मिलाउनु आँटेको हैन। आज सिलगढीको मौसम चाहिँ यस्तो भइरहेको छ। यहाँ हेर्नुहोस् एकदम घाम लागिरहेछ, ओ माथिदेखि घाम आइरहेछ टक्कै। अनि यतातिर पनि यस्तो भइरहेको छ है, दामी भइरहेछ आजको मौसम। माथिबाट चाहिँ घाम आइरहेको छ। टोटोवाला भैयाहरू सबै आइरहेछ, बजारतिर जान्छ नि त सबैजना, त्यही कारणले चाहिँ टोटोवाला भैयाहरू चाहिँ बिहान बिहान यहाँ बाहिरतिर आउँछ। अनि मेरो चाहिँ ऊ यहाँ पर लुगा भिजाइराखेको छु हो, त्यो लुगा पनि धुनुपर्ने छ अहिले। यहाँ मेरो बुढो चाहिँ बिहानै उठेर चाहिँ के हो आमामामा,
हेलो, गुड मर्निङ छ, नमस्कार छ, सलाम छ। अहिले म चाहिँ बिहानको मिल्क टी खाँदैछु। धन्यवाद छ तपाईँहरूलाई, स्वागत छ आन्टी एन्टरटेनमेन्ट च्यानलमा, स्वागत छ तपाईँहरूलाई।
यो चाहिँ मैले हिजो बेलुकै सबै यहाँ राखिरहेको, किन भन्दा चाहिँ यो सबै सफा गर्नुपर्ने छ नि त। अब अस्ति कति भयो सफा नगरेको हो, यहाँ हामी थिएन। अनि चाहिँ पुरै यो चाहिँ भुइँमा ओछ्याएको थियो, एकदम मैला मैला भइसकेको छ। यो चाहिँ सबै टकटकाउनु पर्ने छ है। अनि आज चाहिँ रुमहरू सबै सफा गर्नुपर्ने छ। अस्ति यहाँ अस्तिदेखि बन्द गरिरहेको थिएँ नि त, बन्द गर्दा त पुरा ढुँडीहरू, ढुँडी मतलब अब अलिअलि गनाएको जस्तो हुँदो रहेछ, त्यस्तो डरलाग्दो त होइन। यहाँ हेर्नु न, योतिर पनि सेतो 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 लाग्दो रहेछ हो, यी बन्द गरेर होला नि हो। यो सबै अलिक पुस्नुपर्ने छ है। अनि यो बेड चाहिँ अस्ति यसरी लुगाहरू चाहिँ सबै माथि टेरेसमा सुकाइकन गएको थिएँ। अनि यो मेरो बुढोले चाहिँ निकालेर सबै यहाँतिर राखिदिनु भएछ होइन। अनि यहाँ यस्तो छ होइन, यो सबै सफा गर्नु छ। अनि यता पनि सबै सफा गर्नुपर्ने छ हो। हिजो आधी उधी त मैले सबै सफा गरेको थिएँ, अनि आज पनि फेरि पुसपास गर्नुपर्ने छ है। अनि यता पनि हेर्नु, यहाँ च्यालेलेले देखिरहनु भएको छ, सब सफा गर्नु। किचन त झन् यस्तो भइरहेको छ कि यो सबै सफा गर्नु। मान्छे नबस्दाखेरि चाहिँ यस्तो हुँदो रहेछ कि, यस्तो हुँदो रहेछ कि आमामामा। यता माथितिर फ्रिज त मैले आधी उधी सफा गरेँ। अब हामी भोलि फर्किन्छ, अन्त त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ सनाक्कै पारिरहेको छैन। अस्तिको दिन 3 दिन भयो आएको, सफा गर्नु नपाएर डक्टर देखाउँदा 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 बिजी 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 हो। अनि आज चाहिँ एकदम सफा गर्ने, यस्तो माथि माथि पनि अब माकुराको जालहरू हो माथि माथि पनि लागेको रहेछ, सबै झार्ने हो, सनक्कै पार्ने आज चाहिँ। अब चाहिँ म चाहिँ थालेको काम गर्नु। यहाँ चाहिँ यस्तो मजाले घाम आउँछ यहाँ चाहिँ भरे, अन्त के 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 राख्यो भने त मजाले सुक्छ हो।
ल, तपाईँको आन्टी चाहिँ बिहान उठेकोदेखि काम गरेकै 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 छ, सफा गरेको गरेको छ गाइसहरू। यहाँ त पनि सकिसक्यो, रायलहरूको यहाँ चनाकसिरिक बनाइसक्यो, यहाँ सनाकसिरिक बनाइसक्यो, यहाँ पनि सनाकसिरिक बनाइसक्यो। यहाँ गाइसहरू बिहान उठेको छ। यहाँ भाबीहरू पनि छन्, मान्दैन, भाबीहरूलाई गर्नु लाउँदैन, मान्दैन, अन्त सफा राम्रो गर्दैन भन्छ, आफै गर्छु भन्छ। गाइसहरू यहाँ हाम्रो रुम पनि चटक्कै बनाइसकेको छ, सफा गरिसकेको छ, ब्याटहरू यो चटक्कै मिलाइसकेको छ गाइसहरू। हेर्नुहोस्, यस्तै छ जिन्दगी। किनभने बिहान मैले पनि धोएको काम गरेको छु, फेरि अङ्कलले चाहिँ गर्दैन भन्दा अङ्कल पनि बिहान उठेर लुगा धोएर ट्यारिसमा सुकाएर खानासाना पकाएर रेडी छ। अनि त्यो यहाँ काम गरेको रहेको छ है गाइसहरू। हेर्नुहोस्, मान्दैन, बिमार छ नगर भन्दा पनि मान्दैन। भा
अब यस्तो नि त, यहाँ म चाहिँ अमला खाँदैछु हो। अब अन्त धुलो मुलो हुन्छ, हामीहरू नबस्दा अस्ति अब थुप्रो महिना अब बसेको थिएन, महिना होइन 2-3 महिना भयो होला है हामी नबसेको, 1 महिना।
एक महिना म त
अन्त आमामा आउँदाखेरि त धुलो मुलो माकुराको जालदेखि लिएर यता पुरा कस्तो हुन्छ तपाईँहरूलाई थाहै छ होइन, किचनहरू फ्रिजहरू हेरि नसकौँ। अनि भाबीलाई बोलाऊ भन्नुहुँदै थियो तपाईँहरूको अङ्कलले चाहिँ, भाबी हुनु त आउँछ, थुप्रो छ यहाँतिर, बोलायो भने आइहाल्छ, धोइ पनि दिन्छ, लुगाहरू धोइदिन्छ, सब पुसपास पनि गरिन्छ। तर मलाई चाहिँ कुनै किन हो कुनै आफै गर्नुपर्छ हो। अन्त आफै चित्तै बुझ्दैन, भाबीले काम गरिरहेछ भने म पछि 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 भाबी कुना काप्चातिर मलाई आँखा गइहाल्छ, त्यस्तो हुन्छ नि त। अनि यहाँ हिजो टेस्ट गरेको होइन नि, यहाँनिर यस्तो हरियो भएछ, यस्तो भएछ, राति दुखेको नि कस्तो कटकट कि। अन्त त्यही हो होइन। के भन्छ अब कतिजनाले चाहिँ भन्छ कि अब आफै दुःख खोजेको नि, अब यो सफा सुग्घर त मान्छे बोलायो भने गरिहाल्छ त भन्छ कि, तर मलाई चाहिँ कुनै किन चित्तै बुझ्दैन खानापिना अनि यो सफा सुग्घरमा चाहिँ मलाई चित्तै बुझ्दैन, सकि नसके पनि आफै गर्नुपर्छ। तर मैले सकिसकेको छु। अब यही बरन्डा मात्रै सफा गर्नु छ। मैला हेर्नु नि यति निकालिसकेको छु हो, के के कुना काप्चा यताउता। फेरि म गर्नु थालेपछि चाहिँ कुना काप्चा दराजतिर सबै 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 हात लगाइहाल्छु। फ्रिजको मुनि मुनि त्यो यता भाँडाकुँडा राख्ने मुनि सबै हात लगाउँछु हो। त्यसले गर्दाखेरि चाहिँ यति मैला निस्किसकेको छ। यहाँदेखि उता चाहिँ सबै सफा भइरहेछ। अब यति छ, यति चाहिँ म अब सफा गरेर तपाईँहरूलाई फेरि देखाउने छु है। तपाईँहरूको अङ्कलले चाहिँ भात सब्जीहरू पकाउनु भयो, लुगा पनि एक दुईवटा भिजाइरहेको थियो त्यो पनि धुनु भयो होइन। अब बाँडीचुँडी गर्नु पर्ने कामहरू होइन, त्यही हो। हामी बुढाबुढी चाहिँ अब मिलिमिली गर्छ अनि छिटो पनि सक्छ। फेरि बजार पनि जानु छ भोलि फर्किने, सब्जी फब्जी यताउता। मेरो रिपोर्ट पनि अलिकति एक दुईवटा चाहिँ देखाउनु पर्ने छ, त्यसले गर्दा छिटो छिटो गरेको हो। अहिले देखाउँछु फेरि तपाईँहरूलाई। यो चाहिँ अस्ति परबाट हामी परबाट यता सर्दाखेरि चाहिँ सबै यसरी सबै स्टेप स्टेप तोडेर ल्याएर चाहिँ राखिरहेको थियो। यसमा चाहिँ पर हुँदा म यहाँ मरमसलाहरू मजाले राख्थेँ नि त हो। अन्त यहाँ ल्याएर चाहिँ त्यति राखिरहेको थिएँ। अहिले यहाँ सबै सफा गर्दाखेरि चाहिँ निकालेर चाहिँ यसरी जोडेर चाहिँ जोड्दैछु। अनि यो चाहिँ अब यो के भन्छ टमाटर प्याजहरू राख्नुको लागि चाहिँ, टमाटर त फ्रिजभित्र भइहाल्छ हो, अब प्याजहरू चाहिँ बाहिर राख्नु पऱ्यो नि त, आलु प्याजहरू चाहिँ त्यो राख्नुको लागि चाहिँ यहाँ काम दिने रहेछ भनेर चाहिँ जोड्दैछु। म चाहिँ जोडिसकेँ हो। कस्तो जोडेँ है, अब मलाई त त्यति जोड्नु पनि आउँदैन, र भए पनि अब यसरी जोडेको छु है। आउँदैन भनेर हुँदैन, अब सिक्नुपर्छ सबै कुरा होइन, सिक्यो भने आइहाल्छ। अब मलाई पनि अघिसम्म चाहिँ के अब आइडिया कस्तो, अस्ति त हुन त अब ड्याङडुङ टाइसनहरूले नै सबै यो तोडेको यस्तोहरू गरेको होइन। अनि अब अहिले चाहिँ मैले त्यसै अब जोडी हेर्नु पऱ्यो, आउँछ कि आउँदैन भनेको त आयो मलाई। गऱ्यो भने सबै कुरा आइहाल्दो रहेछ, आउँदैन भन्यो भने केही पनि आउँदैन रहेछ भन्ने कुरा चाहिँ मैले यहाँबाट चाहिँ सिक पाएँ हो। अघिसम्म मलाई लागेको थियो कि ला मैले उल्टापल्टी गर्ने हो कि, एकछिन त म त जोड्दा जोड्दै कता जोडौँ कता जोडौँ भित्र पनि पस्दैन हो, अन्त फेरि बाहिर निक्लिन्छ घरि के हुन्छ हो। हरेस त खाएको थिएँ कि फेरि मैले ए त हरेस खानु हुँदैन भनेर चाहिँ कुनै पनि कुरामा हरेस खाएर बस्यो भने चाहिँ लाइफमा कहिले अगाडि बढ्नु सक्दैन भनेर चाहिँ अनि मैले लास्टमा चाहिँ बनाएरै छोडेँ। मैले सानो चाहिँ जोडेरै छोडेँ। ए मेरो आमाले चाहिँ जिन्दगीमा कहिले हरेस खानु सिकाएको छैन कि, त्यही मेरो आमाले मलाई ज्ञान बुद्धिहरू दिनुभएको थियो, त्यो चाहिँ मैले कहिले पनि भुल्दिनँ। र त्यही कारणले होला मैले अहिलेसम्म राम्ररी गरेर पनि खाइरहेको छु है, गरी पनि राखेको छु। ए गरी पनि सकेँ। अब त यहाँ त एकदम दह्रो भयो। अब यो चाहिँ कहाँ लगेर राख्ने छु भन्दाखेरि चाहिँ मैले यो जोडेर पनि यसरी राखिसकेको छु। यहाँनिर कस्तो राम्रो देखेँ है, प्याजहरू यहाँनिर आलुहरू हाल्दा पनि हुन्छ, यहाँ न्युट्रेलाहरू हालिरहेको छु। अनि अहिले त अब सब्जीहरू ल्याएको छैन, भोलि हामी फर्किहाल्छ, त्यसले गर्दाखेरि प्याज चाहिँ बिग्रिँदैन रहेछ, हतपत 2-3 महिनासम्म पनि रहँदो रहेछ यसरी राखिराख्यो भने के। अनि यतिकै राखिराखेको हो। यहाँ माथि आँटा छ, यो आँटा पनि यत्तिकै होस् है। यस्तो दामी भयो नि त यहाँ। अब चाहिँ मैले अहिले चाहिँ सबै सफा सुग्घर यताउता सब गरिसकेँ। 100मा चाहिँ 95% चाहिँ मैले गरिसकेँ। अनि अब चाहिँ एकदम भोक लाग्यो, खासमा चाहिँ नुहाइधुवाइ गरेर भात खानु पर्यो भनेर चाहिँ सोचेको थिएँ, तर नसक्ने रहेछ भोकले एकदमै। कति बज्यो? 11 बज्नु आँटेछ हेर्नु त, बिहान 8 बजीदेखि काम गरेको 11 बज्नु आँट्यो हो। अनि यहाँ तपाईँहरूको अङ्कल चाहिँ एकदमै भोक लाग्यो अरे हो, अनि मलाई पनि खाऊ कि खाऊ, अहिले खाना खाइसकेर गर्दा नि हुन्छ भन्नुहुँदैछ। ऊ चाहिँ भोक लाग्यो भने यसरी गम कि गम खाइहाल्छ हो।
भोकलाई पनि खाइहाल्नु।
अन्त यहाँनिर मोही छ, अनि यहाँ भात के पकायो सब्जी,
कोपी मटर अन्त यहाँ कालो दाल
कालो दाल कोपी मटर अन्त मोही छ।
मै।
अनि म पनि अब खाने। यहाँ चाहिँ मैले यो के भन्छ अमला ल्याएको, खासमा चाहिँ यो अमला चाहिँ मजाले त्यो गुलियो हुन्छ नि, लप्सीको गुलियो अचार हुन्छ नि, हो यस्तै खालको बनाएर चाहिँ बयममा हाल्नु पऱ्यो भनेर ल्याएको। अस्तिको दिनै ल्याएको, भ्याउनु छैन हो, यताउता कता कता कुद्दाखेरि विशेष त अब डक्टरहरू देखाउँदाखेरि टाइमै पाउँदैन। अन्त यो मेवा पनि खानु भनेर ल्याएको। अन्त यहाँ हेर्नुहोस् न यो एप्पल पनि, यो चाहिँ एकदमै मिठो लाग्छ मलाई चाहिँ, अरू एप्पल भन्दा पनि यो एप्पल एकदमै रसिलो गुलियो हुन्छ अनि ल्याएको। अनि यहाँ चाहिँ मैले यो सबै निकालेको छु फ्रिजबाट। यसमा चाहिँ सब सफा गरेर चाहिँ पानी थापेर चाहिँ ठक ठक ठक, मलाई खाली राख्नु मन पर्दैन, सब पानी थापेर चाहिँ राखिराख्नु पर्नेछ। अब फेरि हामी डिसेम्बर 13 तारिकदेखि चाहिँ आउँछ नि त यता, अनि त्यसले गर्दाखेरि चाहिँ अब यता सब सुग्घर सब गरिकन चाहिँ चटक्क पारेर जाने। अब चाहिँ म खानासाना खान्छु, त्यहाँदेखि चाहिँ मजाले नुहाइधुवाइ गर्छु। अनि एक दुईवटा लुगा धुनु छ, त्यो धुन्छु। बिहान पनि धोएर तपाईँहरूको अङ्कल सुकाइसक्नु भएको छ। अहिले चाहिँ खानासाना पनि खाइसकेँ होइन। अब चाहिँ म नुहाउनु पस्नु आँटेको। तपाईँहरूको अङ्कल चाहिँ एकदमै थाकेर बिहानै उठ्नुहुन्छ नि त, बिहान 5 बजी उठेर चाहिँ यताउता घस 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 के के गरिबस्नुहुन्छ हुन्छ होइन। अन्त खानापिना पनि बिहानै पाउँछ कोही बेला त हो। दाल त सुइँ सुइँ सिटी लागिराखेको हुन्छ सपनामै मेरो, यहाँनिर सुन्छु कि सुइँ सुइँ सिटी लाग्छ, त्यतिखेर चाहिँ म सपना देखिरहेको हुन्छु होइन। अहिले चाहिँ नुहाइधुवाइ गरेर पनि सकिसकेँ हो। अन्त यहाँनिर केसहरू चाहिँ चिसै छ। अब यति बेसी घाम लागिरहेछ कि यता चाहिँ, यहाँ तल चाहिँ अब यति बेसी घाम लागिरहेछ हो यता। अन्त अब बाटोमा जाँदा जाँदै सुक्छ मेरो केस चाहिँ। यहाँ टोटोवाला भैयालाई पनि बोलाएको छ, सधैँ हामीले बोलाउने भैयालाई। अन्त यहाँ तल आउँदैछ अरे हो। अन्त यहाँ अब चाहिँ हामी जानेछ पर, त्यो रिपोर्टहरू देखाउनु छ है। अनि यताउता अब भोलि चाहिँ फर्किने नि त। यहाँ सिलगढी आएपछि यति छिटो टाइम बित्छ कि बिहान जुरुक्कै उठेर यताउता के के गर्दा ओर्दा खानापिना खाइसक्दाखेरि नै 12-1 बजिहाल्छ ऊ। यताउता गर्दाखेरि 12:30 भइगयो हो। अब छिटो गएर चाहिँ डक्टर देखाउनु छ होइन, रिपोर्टहरू देखाउनु छ, के भन्नुहुन्छ, फेरि दबाईहरू पनि किन्नु लाउनुहुन्छ होला नि त। केस पनि यस्तो भइरहेछ, बाटोमा जाँदा जाँदा सुक्छ। तपाईँको अङ्कल चाहिँ ऊ ब्याग बोकेर अघि नै मलाई अलिक छिटो गर।
रेडी छ, ब्याग त बोक्नै पर्छ, के गर्नु, ब्याग नबोक्यो भने सिलगढीमा दुईवटा तिनवटा ब्याग हुन्छ नि, हिजो त तिन भारी हो।
त्यही त त्यो घरकै अब त्यो उयोहरू पेपर सेपर यहाँ चाहिँ अलिक सस्तो पाउँछ नि, टोइलेट पेपर सेपर यसो होलसेलमा चाहिँ अब त्यही भनेर सबै कुरा लगिराख्नुपर्छ नि आएको बेलामा। अनि त्यही भनेर चाहिँ अब जहाँ गएको है मेरो चाहिँ केस चिसै छ है हो। अनि यहाँ बाटोमा सुक्छ है। अनि आजको भिडियो चाहिँ यति नै थियो होइन। तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो है, तपाईँहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। बाई बाई, बाई बाई भन्नु यहाँ।
बाई बाई, झोलासँग बाई बाई।